आमामामा
ठिक्कै ब्यागमा बाजा बजाउन आऊ।
हेलो अनि नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम फिट अनि फाइन छु। अनि भान्जी चाहिँ स्कुल जानु लाग्यो, स्कुल जानु लाग्यो। कपाल गर्यो
होइन।
अनि किन कपाल गरिएन त? बब्बाल छ सिन चाहिँ, स्वर्ग आए जस्तो भयो कि फिल त। आमामामा पानी आएर बिहानभरि अहिले चाहिँ हल्का बिदा भइरहेछ। त्यसो चाहिँ अस्ति बल खेल्दा गएर हात काटेको वास्तै दुखिरहेछ। जाऊ जाऊ कपाल कोरा छिटो छिटो गरेर बेर हुन्छ स्कुल जान। यति अल्छी छैन स्कुल जान भनेपछि। अनि यहाँ कति राम्रो देखिन्छ तोरी त अहिले त छ फुल, पानीले गर्दा यस्तो बनाइदिएछ, बवाल छ नि सिन। आमामा यो कुरकान चाहिँ जाडो छ, जाडो सुरु भइसक्यो त। यो कुरकान चाहिँ
गाह्रो छ।
what is your name Bora, what is your name? यहीँ नि जाउको छिटो स्कुल जानु बेर ला।
ए छोका
ए बा अल्छी स्कुल जानु अनुसारले यति दुखान नमान्ने
छिटो जाने भन्छु, ढिलो
छिटो जाऊ। अनि त्यसपछि होइन पानी सुरु, पानी आउनु लाइरह अहिले चाहिँ। उहाँ हेर्नु त पारी कस्तो छ, स्वर्ग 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 स्वर्ग। अनि ओहो यो चाहिँ के फल भन्छन् कि यसलाई हाम्रोतिर मुला भन्छन्, तपाईँ घरतिर के भन्छन् यस्तो कमेन्ट गर्दै हान्दै। यस्तो के खाले मुला चाहिँ मुला होइन कि अम्बा हो, अम्बा त, तर के खाले अम्बा भन्ने कुरा हो कि यो। अब यस्तो छ, कहाँ फले रहेछ यो? पक्कै यो चाइनिज सामान हो, मलाई थाहा, चाइनाको माल हो यो पक्कै।
त मैले ल्याएको।
यस्तो कस्तो हो कि मलाई गाली गर्ने उहाँले नै यो सुन्तला चोर त आज म जान्छु फेरि सुन्तला चोर। आँखाले बोले त कसले पो सुन्छ र, आँखाले बोला मायालु। ल बेलाउती काटौँ त, ल लाउनु त, लाउनु। अनि कति जाडो हो के, ज्याकेट त लाउनु पर्यो जाडोमा। यस्तो टी सर्ट मात्र लगाएको कति जाडो हो कि आज त। आमामामा जाडो सुरु भयो गाइस, सबैजनाले न्यानो न्यानो कपडा लाउनु होला। अनि मैले एउटा कुरा भन्न थियो कि तपाईँहरूले भन्नुभएको थियो सुरजले जोनले किन भिडियो बनाउनन्, किन भिडियो बनाउनन् दाइ भनिदिनु पर्यो दाइ। तपाईँले मैले हिजो पनि भनेको थिएँ, तपाईँले पुरा भिडियो हेर्दै हेर्नु रहेछ होइन, पहिला पुरा भिडियो हेर्नुहोस् अनि चाहिँ थाहा हुन्छ। हिजोको भिडियोमा पनि भनेको छु मैले चाहिँ, अनि आज पनि भन्छु किनभने अब तिनीहरू खै कुन के के काममा बिजी छन्, म चाहिँ घर छैन नि त, घर छैन, हाम्रो चाहिँ फोन पनि भएको छैन क्या।
रातो हो।
ल एकछिन, ल एकछिन कुरा ल्याउनु। ओहो यो त भित्र आएर त रातो है गाइस, के हो र, रातो बेलाउती रहेछ है।
सबैको ब्यागमा बाजा बजाउन आऊ।
ल ल अनि त मैले चाहिँ अब तपाईँहरूलाई के भन्न लागेको थिएँ भने सुरजको र जोनको कुरामा यहाँ त धेरैजनाले कमेन्ट गर्नुभएको थियो। मैले कमेन्ट सबको हेरिरहेको हुन्छु होइन, तर रिप्लाई कमेन्टमा चाहिँ दिन्न। अब एकजनाले दिनु सबैजनाले रिसिनुहुन्छ, त्यही भएर चाहिँ मैले म सबको हेरिरहेको हुन्छु। तर तपाईँले हेर्दैन होइन, हाम्रो कमेन्टको रिप्लाई दिन्न भनेर चाहिँ त्यो चिन्ता मान्नु पर्दैन तपाईँहरूले चाहिँ। मैले चाहिँ सबै कमेन्ट हेरेर आउँछु। अनि हिजो धेरैजनाले भन्नुभएको थियो दाइ जोन दाइ र सुरज दाइ कहाँ गएर भिडियो पनि बनाउनु छाडे, बनाउन नचल भन्दै होइन भन्नुहुन्थ्यो, सबै कमेन्टमा भन्नुभएको थियो। अनि मैले चाहिँ मलाई पनि थाहा छैन किन बनाउनु भने चाहिँ हाम्रो फोनको सम्पर्कै भएन क्या। तपाईँलाई थाहा छ म तिहार मनाउन आएको दिदी घर, अहिलेसम्म यहीँ छु कि, यहीँ छु, अझै घर गएको छैन म चाहिँ दिदी घरदेखि। भोलि पर्सितिर जान्छु होला सायद म, त्यसपछि जान्छु होला। अनि उनीहरूसित कन्ट्याक्ट नै भएको छैन कि हाम्रो, खै किन उनीहरूले नि गर्दैन, अनि मैले पनि गरेको छैन कि उनीहरूलाई। अनि तिनीहरूले भिडियो पनि हालेर हिँड्छन्, किन हालेछन् त्यो पनि थाहा छैन। अनि त्यही हो कुरो चाहिँ गाइज, अब त्यो म चाहिँ घर गएर एकचोटि राम्रोसँग बुझ्छु अनि केटाहरूसित सल्लाह गर्छु किन हालेनन् भन्ने चाहिँ। अनि म चाहिँ तपाईँहरूलाई त्यसपछि जानकारी दिन सक्छु, अहिले चाहिँ म जानकारी दिन सक्दिनँ होइन। सबैजनाले भन्नुभएको थियो होइन सुरज दाई जोन दाईले भिडियो बनाउनु, ल ठिक छ मैले एकचोटि फोन कल गरेर भए पनि सोध्छु होइन, तिनीहरूले किन यस्तो गरे छैनन्, किन भिडियो गराउनु छाडे भनेर चाहिँ म एक कल फोन गर्छु तिनीहरूलाई, के भन्छन् त्यो बुझ्छु मैले, अनि तपाईँहरूलाई मैले जानकारी दिन्छु। त्यही हो कुराकानी चाहिँ भोलिको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई त्यो सुरजलाई फोन गरेर हुन्छ कि के गरेर हुन्छ मैले सोधेर तपाईँहरूलाई जानकारी दिन्छु किन भिडियो बनाएनन् भन्ने। त्यही हो कुराकानी चाहिँ गाइज होइन। अब त्यस्तै हो, अब केटाहरू हामी रिसिन नि रिसिएन, फेरि हामी कल पनि गरे होइनौँ, झगडा पनि गरे छैन हामी गर्नलाई, तर किन भिडियो हालेछैनौँ त्यो थाहा भएन होइन। उनीहरूले मलाई पनि फोन गर्दैनन्, मैले पनि मेरो बानी के छ भने कसैले नगर्छन् फेरि कसैले नगर्ने बानी छ क्या, यही बानीले गर्दाखेरि म त्यस्तै हो कि, म बानी चाहिँ त्यस्तै हो कि उहिलेदेखि बानी नै बस्छ क्या। अनि त्यसपछि चाहिँ कति जाडो हो कि गाई, जाडो जाडो जाडो। म चाहिँ आगो तापिरहेको कि बसेर ऐनामा आगो ताप्दै बस्दै गरेको। अनि अब चाहिँ जाडो त मनाउनु पर्यो होइन। त्यसपछि दिदीले चाहिँ पास्ता लिएर आउनु भएको थियो, अनि चाहिँ अब पास्ता बनाइन्छ बबाल तरिकाले, अनि खानुपर्छ। त्यही हो कुरो कान चाहिँ। अब चाहिँ म आगो फुक्दैछु, हल्का हल्का आगो त छ, हल्का हल्का पहिला अब चाहिँ आगो फुकिन्छ, अनि त्यसपछि हामी चाहिँ बबाल तरिकाले खानुपर्छ। त्यही हो कुरो कहानी गाई। आँखाले बोल मायालु, मनैले बोले त कसले पो सुन्छ र। फुलको थुङ्गा हौ कि बगेकी गङ्गा हौ कि माया पो हौ कि गजु ए मेरो हजुर। फाइनली गाइस पास्ता चाहिँ रेडी भइसक्यो है उम्लेर। अब चाहिँ ट्याक्क यहाँ करे बसालिरहेको छौँ, ट्याक्क अब भुटिन्छ। चाउचाउ छन् यहाँ, चाउचाउ नुहाएर खाइन्छ। त्यही हो कुरो कान चाहिँ जाडो छ, अब के गर्ने, पानी आएर हैरान, 2-3 दिन भयो लगातार पानी आएको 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 आएको, कति आउन सक्यो पानी पनि। है फाइनली पास्ता चाहिँ पाक्न रेडी हुँदैछ। आमामामा बवाल तरिकाले दिदीले पकाउँदै हुनुहुन्छ। त्यही कुरो चाहिँ क्यामेरा देखिन कस्तो लजाएको रहेछ,
त्यो
सक्कल कस्तो राम्रो र म पनि यस्तो हो नि त काले। बवाल तरिकाले पाक्दैछ, बवाल तरिकाले खानुपर्छ। त्यही हो कुरो कहानी गाइस। त्यही माथि चाउचाउ आयो, ठ्याक्क बवाल तरिकाले चाउचाउ र पास्ता चाहिँ बवाल मजा आउँछ क्या खाना चाहिँ। अब यसमाथि चाहिँ अब सुप हालिन्छ, बवाल तरिकाले खानुपर्छ, बवाल तरिकाले खानुपर्छ। हरियाल चुन मेरो। फाइनली हाम्रो पास्ता चाहिँ रेडी भइसक्यो। अनि अब यसलाई चाहिँ खानुपर्ने हुन्छ।
बवाल तरिकाले जाडोमा। मौसम हेर्नु फेरि कस्तो छ, अँधेरो छ, कुहिरोले देखिन्छ देखिन्छ केही देख्दैन। मैले ल। एकदम टेस्टी।
अँ।
यहाँ एउटा यहीँ त भन्ने आइज यहाँ यहाँ। भान्जी उठिन्। एकदम टेस्टी है गाइस, टेस्टी एकदम। खानु भएन गाइस, एकदम एकदम मजेदार।
चम्चा भेट्दैन।
एकछिनको नाटक के त
कोटीको भेट्दैन।
मैले उहाँ कता उहाँ खा भने होइन भयो यार, कति मिठो भयो, बहुत खाइयो, बबाल तरिकाले मिठो भयो, चारचुट पारेर खाइयो। त्यही गाइस, अब चाहिँ नास्ता नि खाइयो। मौसम त देख्नै सक्नुहुन्छ यस्तो छ, अँधेरो कालो छ, कालोले भन्दा नि अँधेरो जस्तो भयो, कुहिरोले देखिँदै देखिएन।
गाइज आजको चाहिँ भिडियो यति नै हुन्छ अब, किनभने अब घाँस काट्न जाने हो, त्यही भएर खाना मात्रै आफूले खाएर भएन नि त, फेरि भैँसीहरूलाई नि त दिनु पर्यो। त्यही भएर चाहिँ अब घाँस काट्नु त पर्यो, त्यही भएर चाहिँ अब हामी चाहिँ घाँस काट्न जानेवाला छौँ। हे गाइज, आजको भिडियो यति नै हुन्छ। Thank you for watching this video guys. Don't forget like and subscribe, touch the bell icon भन्दै यस भिडियोबाट बिदा लिन चाहन्छु। हस्त बाई, जय नेपाल, bye bye guys, bye bye.